वानको प्रयोग। We use verb one here. जान्छन्, जान्छन् भन्ने बित्तिकै हामीले गो भन्नु पर्यो, right?
Go.
They go go to Pokhara.
Go to
यसरी गो मिन्स जान्छन्। कसैलाई हामीले जान्छन् भन्नु पर्यो भने गो, जान्छु, जान्छौ, जान्छौ, जान्छन् भन्नुपर्दा गोको प्रयोग गरिन्छ है। म जान्छु भन्दा I go, तिमी जान्छौ भन्दा you go, होइन, हामी जान्छौँ भन्दा we go, तिनीहरू जान्छन् भन्दा they go.
You go. They go.
अर्थात् जान्छु, जान्छौ, के के हुँदो रहेछ गो भनेको? जान्छु, जान्छौ, जान्छौ, जान्छन्।
जान्छन्।
ल, ऊ पोखरा जान्छ भनेपछि फेरि जान्छ, जान्छ, जानुहुन्छ भन्नु पर्यो भने हामीले यो गोले काम गर्दैन है।
He goes
अब हामीले he
He goes to Pokhara.
Pokhara भन्नुपर्छ। Good. He goes to Pokhara, ऊ पोखरा जान्छ, राइट? ल लक्ष्मी म्याम, तिनीहरू पोखरा गए भन्दा what do you say? How can we tell it? Lakshmi Darlami ma'am, Lakshmi ma'am, ल तिनीहरू पोखरा गए भन्नुहोस् ल please.
Yes, sir. Good morning, sir.
Morning ma'am, good morning. They भनेको तिनीहरू, right?
Yes, they want to Pokhara.
Pokhara गन्तव्य भएकोले पोखरामा टु लाग्छ। They went to
They went to Pokhara.
यसरी गए भन्दा हामीले भर्ब टूको युज गर्नुपर्छ। गएनन् भन्दा यो फेरि डिडन्ट गोमा जान्छ है। ऊ पोखरा गयो, ऊ पोखरा गयो
They have to gone.
He went to
They have gone to Pokhara.
Pokhara. They have त अर्को, ऊ पोखरा गयो,
He, yeah.
They have त तल्लो। यो भर्ब टूको प्रयोग भयो। भनेपछि हामीले भर्ब वानको प्रयोग गऱ्यौँ, तिनीहरू पोखरा जान्छ, गो टु पोखरा। त्यसपछि हामीले भर्ब फाइभको प्रयोग गऱ्यौँ है। ऊ पोखरा जान्छ भन्दा गो नभइकन गोज हुन्छ।
Goes.
He she it कुनसँग verb five? कुनसँग?
He, she, it, singular noun.
He, it, He,
Singular.
Singular subject
she, singular.
Singular subject छ भने हामीले भर्ब फाइभको प्रयोग गर्ने हो नि त, होइन र?
हजुर।
त्यसपछि भर्ब टु अल सब्जेक्ट्स है, जस्तो तिनीहरू पोखरा गए, ऊ पोखरा गयो, अल सब्जेक्ट्स। अब गएका छन्, has have plus verb three है। गएका छन्, कुनै काम भएको छ भन्ने बित्तिकै has have plus verb three.
They have gone to Pokhara.
They have gone to Pokhara. Good. यो ह्याभको प्रयोग कुन कुन सब्जेक्टसँग? Which subjects take have? ल प्लिज, कुन सब्जेक्टसँग ह्याभको प्रयोग गर्ने? ल यहाँ ह्याज पनि त हुनसक्छ कहिले।
They भनेपछि I,
I, you, I, I, you,
Subject.
Good. I
They, you,
अब यहाँनिर हामीले बुझ्नै
Plural subject.
We,
हामीले बुझ्नै पर्ने कुरा, हामीले कस्तो अवस्थामा ह्याभको प्रयोग गर्ने भन्दा आईसँग, वीसँग, सँग, जस्तै I, we, you, I, we र they.
I, you, They.
I, you, they.
मात्रै होइन, कहिलेकाहीँ plural, Ram Ram and Hari, my friends, यस्तो हुनसक्छ।
Plural.
यस्तो छ भने हामीले एचएभी ह्याभको प्रयोग गर्न पर्छ। त्यसरी कहिलेकाहीँ HE he, SHE, SHE she, right? SHE she, IT it र सिङ्गुलर
Singular subject.
Singular subject.
Subject छ भने त्यससँग हामीले एचएएस ह्याजको प्रयोग गर्नुपर्छ है त। यो कुरा हामीले यहाँ बुझ्न जरुरी छ। I, we, you, they plural subject have है। I, we, you, they plural subject have, he, she, it र सिङ्गुलर सब्जेक्ट ह्याज। म गएको छु भन्नु पर्यो भने के भन्ने? I have GONE.
I have gone to Pokhara.
We have gone, हामीले वीसँग पनि have, we have GONE gone, we have gone to Pokhara, यसो हुने भयो। I have gone to Pokhara, we have gone to Pokhara.
Pokhara.
युसँग पनि have, you have gone to Pokhara, तिमी गएका छौ भन्दा you have gone, होइन? त्यसरी देसँग पनि हामीले ह्याभ प्रयोग गर्नु पर्यो। They have GONE gone.
They have gone to Pokhara.
अब प्लुरल सब्जेक्ट जस्तो राम एन्ड हरि भन्यो भने, राम एन्ड हरि भनेको त दुईजना भयो नि, यसमा पनि ह्याभ लाग्छ, have gone.
Ram and
त्यति मात्रै होइन, Ram and Hari have gone, जस्तो गर्ल्स have gone, यो पनि प्लुरल भयो नि, गर्ल्स जिओएनई Gone.
Gone. Gone.
त्यसो गरेर बोइज have gone, यस्तो बोइज have GONE gone, यसो भन्यो भने यसलाई भन्छ I, we, You, they भनेको जस्तो Ram and Hari, girls, boys, यिनीहरू प्लुरल सब्जेक्ट भयो, यिनीहरूसँग have gone हुन्छ भने ह्याजको प्रयोग हामीले he, C, it र सिङ्गुलर सब्जेक्ट भन्छ। ल, he सीसँग त ह्याज हुने नै भयो। जस्तो he has gone to Pokhara, उनी गएकी छिन् भन्दा she has gone भन्ने होइन।
Yes.
यो गएको छ, it has has gone
It has
It has gone.
यो गएको छ। अब सिङ्गुलर भनेको अघि राम एन्ड हरि थियो भने राम मात्रै छ भने Ram has
Ram has gone to
Hari मात्रै पनि हुनसक्छ, हरि ह्याज गन। राम र हरिलाई अलग अलग लेख्न पर्यो। राम र हरिलाई यदि अलग्गै अलग्गै राम एन्ड हरि नभनेर रामलाई अलग्गै हरिलाई अलग्गै लेख्नु पर्यो भने फेरि ह्याजको प्रयोग हुन्छ। राम गएको छ, हरि गएको छ। जस्तो girls have gone, a girl has
A girl has gone.
A girl has gone, एउटा केटी गएकी थिइन् भन्दा अ गर्ल ह्याज गन। त्यसरी अब अघि बोयज have gone थियो भने अब हामी के भन्न सक्छौँ? What can we say here?
A boy.
A boy
A boy has gone.
a boy has gone to Pokhara. यसरी he, C, it र सिङ्गुलर भनेको यस्तो। He भनेको ऊ, he has gone, she has gone, it has gone, Ram has gone, Hari has gone, a girl has gone, a boy has gone है त। यसरी हामीले GONE sorry has, has plus verb थ्रीको प्रयोग गर्न सक्छौँ। तिनीहरू पोखरा गएका छन्, they have gone to Pokhara. ऊ पोखरा गएको छ,
He has gone to Pokhara.
He has gone, good. अब हामीले हीसँग ह्याज लगाउनु पर्यो। ऊ गएको छ, he has GONE
He has gone to Pokhara.
gone, good. He has gone, he has GONE gone to Pokhara.
Gone to
यो हुन्छ। यसरी गएको छ, ऊ गएको छ भन्दा he has gone. त्यो गनलाई एक्लै प्रयोग गरिँदैन, he gone to Pokhara भन्नु हुँदैन, he has gone to Pokhara. ल, अब हामी नेगेटिभ बनाउनु पर्यो। ल, thank you ma'am, Lakshmi ma'am, thank you. ल Narayan sir, you can unmute. तिनीहरू पोखरा जान्नन्, कुनै काम हुँदैन भन्दा हामीले don't or doesn't plus verb वानको प्रयोग गर्नुपर्छ। ल नारायण सर, के हुन्छ? तिनीहरू पोखरा जान्नन्। ल Good morning sir.
Good morning sir.
ल कसरी भन्ने सर? तिनीहरू पोखरा जान्नन्। They go भनेको तिनीहरू जान्छन्।
तिनीहरू पोखरा।
They go तिनीहरू जान्छन्, तिनीहरू जान्नन्।
They gone to Pokhara sir.
त्यो त भएन सर। तिनीहरू Pokhara जान्छन् भन्दा they go to Pokhara हुन्छ है।
They don't.
They go to Pokhara, यो भनेको जान्छन् भनेको हो। अब यहाँ त यो जान्छन्को जान्नन् छ नि त, कसरी भन्ने? यसकै नेगेटिभ हो। They don't go to Pokhara भन्ने,
They don't
don't go जान्छन् They go to Pokhara, तिनीहरू पोखरा जान्छन्।
go Pokhara.
They don't go to Pokhara, तिनीहरू पोखरा जान्नन्। जान्नन् भन्दा don't plus verb one भन्ने हो है त। कुनै काम हुँदैन भन्दा don't plus don't अथवा डजन्ट लगाउनु पर्छ। I will, यो डन्ट कुनसँग प्रयोग गर्ने? ल कुनै काम हुँदैन भन्दा डन्टको प्रयोग कुनसँग गर्ने? I, we, you, they र प्लुरल सब्जेक्टसँग डन्ट हुन्छ। अनि डजन्टको प्रयोग कुनै काम हुँदैन भन्दाखेरि प्रयोग गर्ने हो। भनेपछि डन्ट डजन्टको प्रयोग कुनै काम हुँदैन भन्दाखेरि प्रयोग गर्ने कि हामीले। जस्तो डन्टले पनि हुँदैन जनाउँछ, डिओइएस एन एपोस्ट्रोफी डजन्टले पनि, यो दुइटैले के जनाउँछ? कुनै काम हुँदैन भन्ने जनाउँछ। तिनीहरू जाँदैनन् भन्दा के भन्ने? ल भन्नुहोस् ल सर। They don't भन्ने, they don't go भन्ने, तिनीहरू जाँदैनन् भन्दा के भन्ने?
They don't they
I don't go भन्ने, म जान्न भन्ने।
I don't go.
तिमी
They don't go to Pokhara.
तिमी
I don't go to Pokhara.
You don't go भन्ने, तिमी जान्नौ भन्दा you don't go.
You don't go to Pokhara.
ऊ जान्न भन्दा के भन्ने? ऊ जान्न, ऊ पोखरा जान्न।
He don't go to Pokhara.
Don't होइन, डजन्ट। He doesn't go भन्ने।
Verb five.
हिसँग
Verb five होइन सर?
हिसँग डजन्ट भन्ने हो। तर
He doesn't go to Pokhara.
अहिले हामीले के बुझौँ, यो भर्ब वान भर्ब फाइभतिर भन्दा पनि डन्ट कुनसँग लगाउने? डन्ट प्लस भर्ब वान कुनै काम हुँदैन भन्दा कुनसँग डजन्ट प्लस भर्ब वान हुँदैन भन्दा कुनसँग लगाउने डन्ट? सुन्नुहोस्, आईसँग डन्ट लगाउने हामीले। कुनसँग? आईसँग। म जान्न भन्ने, I don't go भन्ने, राइट?
आईसँग। ओके।
अरू भन्नुहोस् ल प्लिज। डब्ल्यु we सम्झिनुहोस्, we don't go, हामी जान्नौँ। वीसँग don't plus verb one, go भनेको क्रियाको पहिलो रूप। त्यसपछि युसँग Don't go, युसँग पनि डन्ट लाग्छ।
We don't.
तिमी जाँदैनौ भन्नु पर्यो भने you don't go हुन्छ। अरू के के होला भन्नुहोस् ल। आईसँग, आई भनेको म, वी हामी, यु तपाईँ, अब लास्ट अर्को दे हो नि त। They don't go भन्ने हो नि। यो I we you देसँग डन्ट लगाउने हो। म जान्न, हामी जान्नौ, तिमी जान्नौ, तिनीहरू जान्नन्। म खान्न, हामी खान्नौ, तिमी खान्नौ अथवा तपाईँ खानुहुन्न, तिनीहरू खान्नन्। Don't it, don't it लगाउनु पर्यो। I we you देसँग मात्रै हो त डन्ट? एकदम ख्याल गर्नुहोस् है, एकदम यो मिस्टेक गर्नु हुँदैन हामीले। अर्को के हो? Plural subject. Ram and Hari भन्यो भने योसँग डन्ट लाग्छ होइन र? राम र हरि जान्नन् भन्दा पनि Ram and Hari don't, जस्तै Ram and Hari don't go. विद्यार्थीहरू जान्नन् भन्दा के भन्ने? Students don't go. केटाहरू जान्नन् भन्दा के भन्ने? BOYS, boys don't go. यो कुरा हामीले
Don't.
एकदम नोट गर्नु पर्यो। उसो भए डजन्टको प्रयोग कहाँ गर्ने त ल? ऊ जान्न भन्दा के भन्ने? हिसँग गर्ने के?
Doesn't.
हिसँग डजन्ट लाग्छ।
He doesn't go.
He doesn't go. अरू ल, सीसँग डजन्ट लाग्छ, she doesn't go. ल अरू भन्नु, कुनसँग लाग्छ? इटसँग डजन्ट लाग्छ,
इटसँग।
It doesn't go, यो जान्न। अरू सिङ्गुलर सब्जेक्ट, यहाँ अघि राम एन्ड हरि छ नि, राम मात्रै छ भने के भन्ने? राम डजन्ट गो, सिङ्गुलर भयो त होइन र? अब हरिलाई मात्र भन्नु पर्यो, Hari, Hari DOES N apostrophe doesn't go भन्ने। हरि जान्न भन्दा के भन्नु पर्यो? Hari doesn't go. जस्तो स्टुडेन्ट्स don't go हुन्छ भने यदि अ स्टुडेन्ट छ भने के हुन्छ होला? अ STUDENT student छ भने यहाँ के भन्ने? डजन्ट गो भन्ने। अ स्टुडेन्टसँग हामीले अ स्टुडेन्ट डजन्ट गो भन्ने। बोइज don't go हुन्छ भने यदि अ बोय छ भने के हुन्छ होला? अ बोय छ भने DON sorry doesn't, a boy DOES N apostrophe D doesn't go भन्नुपर्छ।
Doesn't go.
हामीले योबाट के बुझ्यौँ? कुनसँग डजन्ट हुँदो रहेछ? हिसँग, अरू हिसँग, इटसँग,
हीसँग, शीसँग, इटसँग, सँग।
र Singular, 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 Singular.
Singular.
Ram भनेको सिङ्गुलर, सिङ्गल। हरि भन्नाले पनि एउटा सिङ्गल व्यक्तिलाई बुझाउँछ। अ स्टुडेन्ट भनेको पनि सिङ्गल, अ बोय भनेको पनि एउटा सिङ्गल व्यक्तिलाई बुझाउँछ भने he, C, it र सिङ्गुलर सब्जेक्टसँग डजन्ट प्लस भर्ब वान, कुनै काम हुँदैन भन्दाखेरि है, जाँदैन, खाँदैन, बस्दैन, हिँड्दैन, डुल्दैन, आउँदैन, सिक्दैन, त्यस्तो भन्नु पर्यो भने डजन्ट प्लस भर्ब वान। अनि यो don't plus verb one कुनसँग गर्ने? हुँदैन भन्दाखेरि don't plus verb one पनि त हुन्छ। कुनसँग? आईसँग गर्ने। म जान्न भन्दा I don't go. अरू हामी जान्नौँ भन्दा we don't go. I we युसँग you don't go, तपाईँ जान्नुहुन्न। They don't go, तिनीहरू जान्नन्। यो चारवटा सम्झिनु पर्यो, I, we, you, they. त्यसपछि अर्को प्लुरल, राम एन्ड हरि छ भने don't go, जान्नन् भन्दा विद्यार्थीहरू जान्नन्, स्टुडेन्ट्स don't go. केटाहरू जान्नन्, बोइज don't. ल अब भन्नुहोस्, डन्टको प्रयोग कुनसँग गर्ने? ल, don't plus verb one गर्ने आईसँग।
वीसँग, युसँग, देसँग,
I, we, they, Ram.
होइन, प्लुरल सब्जेक्ट भन्नुहोस् त्यसलाई। प्लुरल सब्जेक्ट छ भने योसँग भर्ब वान हुन्छ, don't plus verb one हुन्छ। ल, भर्ब फाइभ र डजन्ट प्लस भर्ब वान कुनसँग गर्ने? हिसँग, सीसँग, इटसँग र सिङ्गुलर सब्जेक्ट छ भने त्यससँग के गर्ने? भर्बमा एस एस लगाउने भर्ब फाइभ, नेगेटिभ बनाउँदा doesn't plus verb one गर्ने। यो कुरा हामीले सम्झिनु पर्यो। I, we, you, they र प्लुरल सब्जेक्ट है। I, we, you, they र plural subject verb one don't plus verb one हुन्छ हुँदैन भन्दा, हुन्छ भन्दा भर्ब वान, हुँदैन भन्दा don't plus verb one. He भनेको ऊ, सी उनी, इट र सिङ्गुलर सब्जेक्ट छ भने हुन्छ भन्दा भर्ब फाइभ, हुँदैन भन्दा डजन्ट प्लस भर्ब वानको प्रयोग गर्नुपर्छ। ल ओके, ऊ पोखरा जान्न भन्दा के भन्ने? ल भन्नुहोस् सर, ऊ पोखरा जान्न हुँदैन, काम हुँदैन।
He doesn't
He doesn't go Yeah Pokhara.
doesn't Pokhara.
He doesn't go to Pokhara. ऊ पोखरा जान्न। यसरी कुनै काम हुँदैन भन्दा डजन्ट प्लस भर्ब वान है। त्यसै गरी तिनीहरू पोखरा जान्नन्, they don't go भन्नु पर्यो। देसँग don't go जान्नन्, हिसँग डजन्ट गो। तिनीहरू पोखरा गएनन्। ल, के हुन्छ गएनन् भन्दा?
They didn't go to Pokhara.
गए भन्दा के हुन्छ? डिडन्ट, डब्लुएनटी वेन्टमा लैजाने। ए, तिनीहरू गए भन्नु पर्यो भने अब फेरि they went to Pokhara भन्नुपर्छ। डिडन्ट गोलाई डिडन्ट हटाएर गोलाई वेन्ट गर्नुपर्छ। गोको भर्ब टु वेन्ट हो त। यसरी तिनीहरू पोखरा गएनन् भन्दा डिडन्ट गो, गए भन्दा डिडन्टलाई हटाएर गोलाई वेन्टमा लिनु पर्यो। ल, ऊ पोखरा गएन के हुन्छ? यहाँ पनि डिडन्ट लाग्यो। ऊ पोखरा गएन भन्दा what do he didn't go to
He didn't go to Pokhara.
ऊ पोखरा गएन। हेर्नुहोस् त, गएन भन्दा डिडन्ट गो। कुनै काम भएन भन्ने बित्तिकै Didn't लगाइदिने नि।
He didn't.
कुनै काम भएन भन्ने बित्तिकै डिडन्ट। हुन्न भन्दा डजन्ट अथवा don't, don't plus verb one अथवा डजन्ट प्लस भर्ब वान, भएन भन्दा डिडन्ट प्लस भर्ब वान। अब ऊ पोखरा गयो, त्यो पोखरा गयो भन्ने बित्तिकै फेरि के गर्नु पर्यो? What do you do here? Didn't हटाइ, didn't हटाइदिने।
He go to Pokhara.
He went to Pokhara भन्ने।
Go to Pokhara.
Go होइन है, गो होइन। He went, verb two second form लगाउनु पर्छ, गोको भर्ब टू लगाउनु पर्छ। ऊ पोखरा गएन, he Didn't go to Pokhara.
He went.
ऊ पोखरा गयो, he went to Pokhara. Didn't हटाएर हामीले गोलाई सेकेन्ड फर्ममा लिनुपर्छ। He went to Pokhara. यसरी वेन्ट मिन्स गयो, डिडन्ट गो गएन। भर्ब टूको negative didn't plus verb one हुन्छ। यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो। तिनीहरू पोखरा गएका छैनन्। ल भन्नुहोस्, गएका छैनन्, छैनन्लाई इङ्ग्लिसमा के भन्छ? तिनीहरू they छैनन्लाई के भन्छ?
They
भन्ने कि ह्याभन्ट, ह्याभन्ट, किनभने गएका छ नि त।
haven't. Go.
They haven't gone to Pokhara. गएका छन् भन्दा they have gone, गएका छैनन् भन्दा they haven't gone to Pokhara. ल, ऊ पोखरा गएको छैन के हुन्छ होला? ऊलाई के भन्ने? He भन्ने।
He
Hasn't gone to
hasn't gone to Pokhara.
Pokhara. हेर्नुहोस् त, गएको छैन भन्दा ह्याजन्ट गन भन्नु, ह्याजन्ट गन। ऊ पोखरा गएको छैन, हिसँग ह्याजन्ट लगाउने। गएको छ भन्दा he has gone है त। ल, thank you sir, thank you so much Narayan sir.
Sir.
Next, ल अरू आउनुहोस् ल, ओम सर, ओम गौतम।
You can unmute.
Sir, can I
Morning, sir. Good morning, everyone.
Good morning sir, good morning. ल हजुरले भन्नुहोस् ल, तिनीहरू पोखरा जान्छन् भन्दा के भन्ने होला?
Did they go to Pokhara?
Did भनेको त गए भयो सर, do they हुन्छ। Do they go to
Do they go to Pokhara?
Pokhara भन्ने है, do they go to भन्ने। तिनीहरू पोखरा जान्छन् भन्दा तिनीहरू पोखरा जान्छन्लाई do they go to
Do they go to Pokhara?
Do does plus subject plus verb one भन्छ यसलाई। ऊ पोखरा जान्छ।
Did they go to Pokhara?
Does he go to Pokhara भन्नु पर्छ। Does he go to Pokhara भन्नु। ऊ पोखरा जान्छ भन्दा does he go to Pokhara भन्छ है।
Pokhara.
तिनीहरू पोखरा गए कसरी भन्ने? तिनीहरू पोखरा गए। Did they
Did they go to
Pokhara?
Go to Pokhara?
तिनीहरू पोखरा गए भन्दा हामीले did लगाउनु पर्यो है त। Did they go to Pokhara?
हजुर।
तिनीहरू पोखरा गए। ऊ पोखरा गयो भन्दा के भन्ने? Did he go to
Did he go to Pokhara?
Pokhara. Did he go to Pokhara? ऊ पोखरा गयो भन्दा हामीले did he go to Pokhara भन्नु पर्यो। तिनीहरू पोखरा गएका छन्। Have they
Have they
gone to
gone to Pokhara?
Pokhara हुन्छ है। Have they gone to Pokhara? तिनीहरू पोखरा गएका छन्। ऊ पोखरा गएको छ। Has he gone to
Has he gone Pokhara?
gone to Pokhara? Has he gone to Pokhara? ऊ पोखरा गएको छ, यो हुन्छ। ल अरू तिनीहरू पोखरा जान्नन् भन्दा के भन्ने?
तिनीहरू पोखरा
तिनीहरू पोखरा जान्नन्।
Don't they go to Pokhara?
Don't Don't they go to Pokhara? Don't Go to POKHARA
Go to Pokhara. Pokhara. Pokhara.
Go to Pokhara. जान्नन् भन्दा don't लगाउने है त। Don't they go to Pokhara भन्ने।
हजुर।
ऊ पोखरा जान्न भन्दा के भन्ने? Doesn't he
Doesn't he go to Pokhara?
doesn't he Pokhara भन्ने। ऊ पोखरा जान्न भन्दा doesn't he go to Pokhara भन्नु पर्छ। ऊ पोखरा जान्न। तिनीहरू पोखरा गएनन् भन्दा के भन्ने? गएनन्।
Don't they go to Pokhara?
Didn't they go to they go to Pokhara.
Didn't they go to Pokhara?
तिनीहरू पोखरा गएनन् भन्दा डिडन्ट भन्ने है त। ऊ पोखरा गएन भन्दा के भन्ने होला? गएन, यहाँ पनि डिडन्ट लाग्छ।
Didn't he
Didn't he go to PO Pokhara.
go to Pokhara?
Didn't he go to Pokhara? ऊ पोखरा गएन। ऊ पोखरा गएन। तिनीहरू पोखरा गएका छैनन् कसरी भन्ने?
Didn't they go to Pokhara?
Haven't they gone to POKHARA Pokhara? अब यो हामीले यो सेन्टेन्स बनाउने तरिका, यो टेन्सलाई हामीले टच गर्नै पर्ने जस्तो देखियो। हजुरहरूलाई यो अलिक गाह्रो गाह्रो फिल भयो होला। हामीले सँगसँगै अब टेन्स सम्बन्धी धारणा पनि सँगसँगै सँगसँगै लिँदा हुन्छ। तिनीहरू पोखरा गएका छैनन्, haven't they gone to Pokhara हुन्छ। जस्तो ऊ पोखरा गएको छैन भन्दा के हुन्छ होला? ऊ पोखरा गएको छैन, hasn't he
Hasn't he go to Pokhara?
gone to POKHARA Pokhara. ऊ पोखरा गएको छैन। ल thank you. ल सीता म्याम, सीता म्याम, ल हजुरले भन्नुहोस्।
Morning sir.
Morning. ल यो वाक्य कसरी बन्छ अहिले हामी आजै छलफल गर्छौँ। ल तिनीहरू कहाँ जान्छन् भन्नुहोस् त। ल कहाँलाई के भन्छ?
तिनीहरू कहाँ जान्छन्? Where do they go?
Where do they Go.
They go.
तिनीहरू कहाँ जान्छन् भन्दा where do they go. ऊ कहाँ जान्छ?
Where does he go?
Where does he go? ऊ कहाँ जान्छ?
Go.
ए ऊ कहाँ जान्छ भन्दा where does he go. तिनीहरू कहाँ गए?
Where did they go?
They go. Good. Where did they go? तिनीहरू कहाँ गए भन्दा where did they go.
ऊ कहाँ गयो?
Where did
Where
they go? He go?
Good. Where did he go? ऊ कहाँ गयो भन्दा तिनीहरू कहाँ गएका छन्?
Where have they go?
They gone. Where have they gone?
Gone, sorry.
Where have they gone? है, ऊ कहाँ गएको छ?
Where has he go? Gone.
Gone. Where has he gone? ऊ कहाँ?
Gone.
Where has he gone? ल, अब सामान्यतया यो वाक्यहरू कसरी बन्छ होला? यो त सामान्य हाम्रो होमवर्क भयो। हामीले बाँकी अब नाउन प्रोनाउनहरू यो त छँदैछ। अब साथसाथै यस्तो वाक्यहरू कसरी बन्छ होला यो विषयमा हामी छलफल गरौँ न। ल, डब्लुएच वर्ड्स कतिवटा छ? हामीले अस्ति योभन्दा अगाडि पनि छलफल गऱ्यौँ। डब्लुएच क्वेसनहरू हामीले डब्लुएच वर्डको आधारमा बन्छ।
9 वटा।
Sorry.
Yeah.
9 8 8 9 9.
Yeah, good. Okay, अब यो वाक्यहरूलाई हामीले संक्षिप्तमा 9वटा डब्लुएच वर्ड्स हामीलाई थाहा भइसक्यो र भर्बको पनि हामीले रेगुलर सरी इरेगुलर फर्म्सहरू हामीले प्र्याक्टिस लगभग गरिसकेको छौँ। हिजो पनि हामीले यसमा प्र्याक्टिस गऱ्यौँ। अब तिनै भर्ब्सलाई हामीले लगाउने हो यहाँ, है, तिनै भर्ब्सलाई लगाउनु पर्छ। अब हामी थोरै आजदेखि थोरै टेन्स पनि सुरु गरौँ, बिचमा पछि पनि हामी पढौँला। ओके, सुरुमा हामीले यसको लागि टेन्स बुझ्न जरुरी हुन्छ। यस्तो वाक्यहरू टेन्स भनेको खास के हो? काल भन्छौँ नि हामी, समय हो यो है, टेन्स काल। आज हामी थोरै टेन्स भनेको के हो यो विषयमा छलफल गरौँ। ओके, अब खासमा काल भनेको त्यो काल भनेको समय हो। जस्तो हामी प्रभातकाल, सन्ध्याकाल, रात्रिकालीन भन्छौँ नि, रात्रिकालीन सेवाहरू भने जस्तै टेन्स भनेको काल मिन्स समय हो। यो समयलाई हामीले कति भागमा यसलाई विभाजन गर्न सक्छौँ त? यसको टाइप्स के के होला र यसका रूपहरू के के होला, ल यो बुझ्न जरुरी हुन्छ हामीले। जस्तो टाइप्स भनेको प्रकार, समयको प्रकार त तिनवटा नै छ हो, थ्री टाइप्स।
Three type.
जस्तो एउटा प्रेजेन्ट, PRESENT present tense, अर्को PAST past tense र अर्को के हो?
Past,
फ्युचर हो।
future.
यसरी यो future tense, present, past, future गरेर समय तिन प्रकारको छ। ल, हजुरहरूले लेख्न सक्नुहुन्छ यसलाई। TENSE tense लेख्नुहोस्, काल लेख्नुहोस्, त्यसपछि समय। र अब यसको प्रकार बुझ्न जरुरी हुन्छ हामीले। TYPES types प्रकार, यो भनेको वर्तमान, PRESENT present, PAST past, FUTURE future. र यसको फर्म्सहरू चारवटा छ, 1 2 3 4। के के होला यो? What are four forms?
Present,
ल, FORMS forms भनेको के के होला? ल, हजुरलाई थाहा छ फर्म्स?
simple present,
FORM त्यस्तो होइन, रूपहरू मात्रै जो सबैमा काम लाग्छ, सबैमा काम लाग्छ। टेन्स भनेको समय, प्रकार, समयको प्रकार त तिनवटा नै भयो, प्रेजेन्ट, पास्ट, फ्युचर। यो त समयको प्रकार भयो। अब समयका रूपहरू, टाइप्स भनेको के हो खासमा? टाइप्स भनेको प्रकार, टेन्सको प्रकार त हामीलाई थाहा छ, प्रेजेन्ट, पास्ट, फ्युचर। अब यसको रूपहरू भन्छ नि, रूपहरू पनि हामीले थाहा पाउन जरुरी हुन्छ, जुन सबैमा काम लाग्छ। प्रेजेन्टमा पनि काम लाग्छ, पास्टमा पनि काम लाग्छ, फ्युचरमा पनि काम लाग्छ। के के होला रूपहरू?
V1, V2.
त्यस्तो होइन। ल, कसलाई थाहा छ रूपहरू? ल भन्नुहोस् न। हजुरले पिन गर्नुभएको छैन भने प्लिज you can pin, बायाँतर्फ सारेर पिन गर्नुहोला। PIN pin, full screen गर्नु, you can make full screen. Okay, रूपहरू, टेन्स भन्ने बित्तिकै काल, समय। अब यसको रूपहरू चारवटा छ।
Simple present, present continuous.
प्रेजेन्टतिर जाँदै नजानुहोस् अहिले, पास्टमा पनि लाग्छ त्यो, फ्युचरमा पनि लाग्छ। पछि प्रेजेन्ट टेन्सको छुट्टै बनाउला, पास्ट टेन्सको छुट्टै, फ्युचर टेन्सको छुट्टै। मात्रै रूपहरू जो प्रेजेन्टमा पनि प्रेजेन्टको रूपहरू पनि हो, पास्टको पनि हो, फ्युचर पनि हो।
Present continuous, perfect, continuous.
प्रेजेन्टतिर जाँदै नजानुहोस्, मैले अहिले प्रेजेन्टतिर नजानुहोस्, तपाईँलाई टाइप सोधेकै छैन मैले अहिले।
सिम्पल। रूपहरू Simple हो कि सर?
Simple past.
सिम्पल, सिम्पल मात्रै भन्नुहोस्। Simple present,
Simple continuous.
हो, simple, S
Perfect,
Continuous,
U
Simple, continuous, perfect continuous,
perfect,
present continuous.
perfect continuous,
र perfect continuous.
perfect continuous.
Perfect continuous चारमा।
हो, यो कुरा हामीले बुझ्नु पर्यो। पहिले सिम्पल प्रेजेन्ट भन्दै भन्ने होइन, ठिक छ। सिम्पल प्रेजेन्ट पहिला पहिला पुरानोमा सिम्पल प्रेजेन्ट थियो, अहिले सिम्पल प्रेजेन्ट भन्दैन, प्रेजेन्ट सिम्पल भन्छ। सुरुमा हामीले यो टेन्स त थाहा छ हामीलाई, राइट? टेन्स हामीलाई थाहा छ, यताको प्रेजेन्ट थाहा छ। प्रेजेन्ट भनेको के हो? वर्तमान।
वर्तमान समय, वर्तमान समय,
वर्तमान भन्छ वर्तमान समयलाई। बितेको समय भूत भन्छौँ हामी जसलाई, भूतकाल, पास्ट टेन्स है। अर्को
फ्युचर भविष्य।
फ्युचर भनेको
भविष्य।
यो कुरा हामीलाई थाहा छ, तर हामीलाई यो फर्म्स भन्ने थाहा नहुन सक्छ। अब यो फर्म्स हामीलाई थाहा भयो भने यो टेन्सलाई हामीले दुई प्रकारमा अध्ययन गर्न सक्छौँ। एउटा यसको प्रकारको आधारमा र अर्को के को आधारमा, यसको रूपका आधारमा। टेन्सको टाइप्स भनेको प्रकार भनेको प्रेजेन्ट, पास्ट, फ्युचर। टेन्सको रूपहरू भनेको simple, continuous, perfect, perfect continuous. Simple भनेको के ल भन्नुहोस् ल, सिम्पल भनेको के हो? प्रेजेन्ट भनेको त वर्तमान थाहा छ हो। सिम्पल भनेको सामान्य। टेन्सको पहिलो रूप भनेको सामान्य रूप हुन्छ प्रत्येक टेन्सको। प्रेजेन्टको पनि पहिलो रूप सामान्य, सामान्य वर्तमान, सामान्य वर्तमान। त्यसपछि
कन्टिन्युअस चलिरहेको,
कन्टिन्युअस भनेको के हो? कन्टिन्युअस भनेको चलिरहेको, जो समाप्त भएको छैन, अपूर्ण है, अपूर्ण वर्तमान काल भन्छ नि, सामान्य वर्तमान काल, अपूर्ण वर्तमान काल। अर्को पर्फेक्ट भनेको के होला?
भइरहेको।
होइन, भइरहेको होइन,
पूर्ण भएको तर असर बाँकी रहेको।
पूर्ण हो। पूर्ण भनेको भएको तर असर बाँकी रहेको। पर्फेक्ट भनेको पूर्ण। पर्फेक्ट कन्टिन्युअस भनेको यसलाई खास अविच्छिन्न भन्ने गरिन्छ। अविच्छिन्न भनेको यो लामो समयदेखि हुँदै आइरहेको, हुँदै आइरहेको लाई अविच्छिन्न भन्न सक्छौँ हामीले। सो इन this way यो रूपहरू हामीले सम्झिनु पर्यो है। अब प्रेजेन्ट भनेको वर्तमान, पास्ट भनेको भूत, फ्युचर भनेको भविष्य। यो त हामीलाई थाहा छ होला। PRESENT present वर्तमान, पास्ट भूत, फ्युचर भविष्य। ल ओके, अब यसमा हामीले क्रमशः प्रेजेन्टमा सिम्पल जोड्न सक्छौँ। अब हामीले यो प्रेजेन्टको चारवटा बनाउने हो क्या हामीले, present simple, present continuous, present perfect, present perfect continuous गरेर प्रेजेन्ट टेन्स अब चार प्रकारको हुन्छ, चारवटा रूपहरू। अब पहिलोलाई चाहिँ प्रेजेन्ट सिम्पल नभनेर सिम्पल प्रेजेन्ट भन्ने गरेको पनि पाइन्छ पुरानो पुरानोमा, र अहिले चाहिँ यसलाई पनि नयाँ ग्रामरहरूमा present simple tense, present continuous, present perfect, present perfect continuous, सबैमा प्रेजेन्ट लगाउने हामीले। जस्तो हामीले यो औँला छ नि, यसलाई हामीले सिम्पल छ नि यो सानो, यसलाई सिम्पल मानौँ, त्यसपछि यसलाई कन्टिन्युअस, यसलाई पर्फेक्ट, यसलाई पर्फेक्ट कन्टिन्युअस, यो चारवटा औँलालाई हामीले लिन सक्छौँ, simple, continuous, perfect, perfect continuous. अब यहाँ प्रेजेन्ट, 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 प्रेजेन्ट जोड्ने, present simple, present continuous, present perfect, present perfect continuous है त। अर्थात् हामीले यसरी यो औँला जस्तो प्रेजेन्ट भयो, राइट, सरी सिम्पल भयो, सबभन्दा सानो छ नि सिम्पल। त्यसपछि के भन्ने यो औँलालाई? What is this? Simple पछि continuous,
Continuous,
Continuous.
Continuous है, कन्टिन्युअस। त्यसपछि यो औँला सबैभन्दा लामो छ, यसलाई के भन्ने?
perfect,
perfect.
Perfect.
अरूभन्दा पर्फेक्ट छ कि यो अरूभन्दा पर्फेक्ट छ। अनि त्यसपछि यो झन् पर्फेक्ट कन्टिन्युअस, यो औँला त अरूलाई पख भन्न पनि जानेको छ, केही कुरा झिक्न पनि जानेको छ, यो झन् पर्फेक्ट कन्टिन्युअस है, यो सबैभन्दा पर्फेक्ट भयो, पर्फेक्ट कन्टिन्युअस। यसरी simple, continuous, perfect, perfect continuous. यो औँलाकै नाम राखौँ न ल, simple, continuous, perfect, perfect continuous. अब यसमै प्रेजेन्ट जोड्ने हो हामीले। प्रेजेन्ट जोड्दा के भयो? प्रेजेन्ट सिम्पल होइन र? त्यसपछि यसमा प्रेजेन्ट जोड्दा present continuous, present perfect, present perfect continuous.
present,
क्रमशः अब यसै गरी पास्ट जोड्नु पर्यो, past simple, past continuous, past perfect, past perfect.
past.
त्यसरी जोड्दै जानु। त्यस कारणले हामीले यदि यो रूपहरू हामीलाई कन्फ्युजन लाग्छ भने यो फर्म्सलाई सम्झिने सजिलो तरिका, भेरी इजी भयो। यो औँला सबैभन्दा सिम्पल छ, सबैभन्दा सानो छ, सिम्पल भन्नुहोस्। यसपछि लगत्तै कन्टिन्युअस भनेको, यो सिम्पल भनेको सामान्य हो, कन्टिन्युअस भनेको अपूर्ण, यो औँला अपूर्ण हो हैन। त्यसपछि यो औँला चाहिँ पूर्ण हो, यसलाई पर्फेक्ट भन्नुहोस्। अनि यो अविच्छिन्न, पर्फेक्ट कन्टिन्युअस। यसरी यो फोर फिङ्गर्सलाई हामीले simple, continuous, perfect, perfect continuous spelling सहित SIMPLE simple, CONTINUOUS continuous, PERFECT perfect, PERFECT CONTINUOUS perfect continuous भन्ने। अब माथिबाट क्रमशः प्रेजेन्ट थप्दै जाने, present simple, present continuous, present perfect, present perfect continuous. So यसरी हामीले प्रेजेन्ट टेन्स सम्झिन सक्छौँ, राइट? अब त्यसै गरी अब हामीले के सम्झिन सक्छौँ अर्को? पास्ट। क्रमशः हामीले past, past simple, past continuous, past perfect र पास्ट पर्फेक्ट कन्टिन्युअस गरेर पास्ट टेन्स पनि अब चार प्रकारको भयो। अब भन्न सक्छौँ अब सामान्य पास्ट सिम्पल भनेको सामान्य भूत, पास्ट कन्टिन्युअस भनेको अपूर्ण भूत, पास्ट पर्फेक्ट भनेको पूर्ण भूत, पास्ट पर्फेक्ट कन्टिन्युअस भनेको अविच्छिन्न भूत भयो। अब पास्ट टेन्स पनि चार प्रकारको, अथवा हामीले 1 2 3 4 प्रेजेन्ट टेन्स, 1 2 3 4 5 6 7 8 पास्ट टेन्स र फ्युचर टेन्स भनेको के हुन्छ? 9 10 11 12। अब यसै गरी हामीले फ्युचर टेन्सलाई पनि हामीले चार प्रकारमा विभाजन गर्न सक्छौँ है। Future simple, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युअस। क्रमशः अब हामीले फ्युचर राख्दै जाने, future simple, future continuous, future perfect, future perfect continuous. So in this way there are four types of future tense. सकिन्छ होला? ल अनिसा म्याम, ल हजुरले चारवटा, what are four types of present tense?
Present simple, present continuous, present perfect, present perfect continuous.
And what are four types of past tense?
Past simple, past continuous, past perfect, past perfect continuous.
And what are four types of future tense?
Future simple, future continuous, future perfect, future perfect.
Perfect continuous. ल मिना म्याम, मिना गिरी, ल please you can unmute.
हजुर sir, good morning.
Good morning ma'am.
Everyone, good morning.
आज यो टेन्स पनि सँगसँगै सुरु गर्यौँ।
हजुर।
सब्जेक्टको रूपमा यो सेन्टेन्स बनाउने महत्त्वपूर्ण कुरा रह्यो। हामीलाई सामान्य सेन्टेन्स बनाउन गाह्रो भएकोले अब टेन्स पनि सँगसँगै लिएर अनि नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब, एडभर्ब अरू पनि सँगसँगै जाउँला। ल अब हामीले टेन्स कति प्रकारको रहेछ? टेन्सको प्रकार, टाइप्स,
टेन्सको प्रकार।
टेन्स कति प्रकारको छ? टेन्सको प्रकार यहाँ लेखेको छ नि म्याम, टाइप्स प्रकार तीन प्रकारको छ। टेन्स कति प्रकारको छ?
टेन्स
तीन प्रकारको छ।
तीन प्रकार।
के के हो भन्नुहोस् न? प्रेजेन्ट,
हजुर, present, past,
future,
past,
future.
हजुर, फ्युचर।
यसको प्रकार कति? टेन्स कति प्रकारको छ? तीन प्रकारको।
तीन प्रकारको।
के हो? Present, past,
present, past, future.
हो, टेन्स भनेको यस्तो हो कि हजुरबाबु जस्तै हो, अनि यो छोराहरू जस्तै हो। Present, past tense.
Present, past, future.
नातिलाई छोराहरू भन्न मिल्दैन त।
हजुर।
होइन, जस्तो अब छोरीहरूका छोरीका छोराछोरीलाई पनि छोराछोरी भन्न नमिले जस्तै हो कि। त्यो टेन्स भनेको एक खालको हजुरबाबु जस्तै हो, त्यसपछि यिनीहरू छोराछोरी जस्तै हो कि। प्रेजेन्ट, पास्ट, फ्युचर भनेको। टेन्स कति प्रकारका छन् भन्ने बित्तिकै हामीले
प्रेजेन्ट, पास्ट, फ्युचर पास्ट, फ्युचर तीन प्रकारको।
नै हो। टेन्सको रूपहरू के के रहेछ?
टेन्सको रूपहरू
सिम्पल,
सिम्पल यही लेखेको भन्नुपर्ने नि सर?
यही लेखेको भन्नुहोस् न।
सिम्पल।
Continue.
Continuous भन्नुहोस्।
Continuous S.
अरू?
प्रेजेन्ट, के हो प्रेजेन्ट?
कहाँ छ? अहिलेसम्म हामीले प्रेजेन्ट भनेको छौँ र लाग्दैन। फर्म्स, रूपहरू के के ल लेख्नु भएको होला नि हजुरले कपीमा लेख्नुहोस्, धेरै कुरा पढ्नुहोस् न।
PRTE tense, present tense होइन के भन्छ, पूर्ण रूपहरू।
ल, टेन्सको रूपहरू के के हो ल भन्नुहोस् ल लक्ष्मी म्याम, लक्ष्मी दर्लामी। टेन्सको FORMS forms, रूपहरू के के हो?
Simple, continuous, perfect, perfect continuous.
यही नै हो। मिना म्याम, के रहेछ?
हजुर सर।
के रहेछ ल सुन्नुभयो नि भनेको उहाँले?
हजुर, सुने।
के रहेछ टेन्सको रूपहरू?
Simple, continuous, perfect, perfect continuous.
हजुरले पनि सँगसँगै भन्ने प्रयास गर्नुहोस्, केही फरक पर्दैन। Simple, continuous, perfect,
Perfect.
Perfect continuous.
Perfect continuous.
ल, प्रकार के के?
Simple, continuous, perfect, perfect continuous.
हो, यसरी भन्नुहोस्। ल, प्रेजेन्ट टेन्सको चारवटा प्रकार बनाउनुहोस् ल, यिनलाई जोडेर।
सिम्पल।
प्रेजेन्ट जोड्नुहोस् न, प्रेजेन्ट टेन्स सबैमा जोड्नुहोस् न।
Present tense, present tense simple, present tense continuous, present tense perfect.
त्यस्तो होइन।
अनि?
त्यस्तो होइन। ल लक्ष्मी म्याम, ल बताइदिनुहोस् हजुरले। तपाईँ कहाँ छ यहाँ? प्रेजेन्ट टेन्स भन्ने होइन कि टेन्स लास्टमा थप्ने हो। प्रेजेन्ट सिम्पल भन्नुहोस् न। ल ल लक्ष्मी म्याम, हजुरले भन्नुहोस् त।
Present simple,
Present simple, good.
Present continuous, present perfect, present perfect continuous.
Perfect continuous. ल भन्नुहोस् लक्ष्मी म्याम, हजुरले भन्नुहोस्।
Present simple, present continuous, present perfect, present perfect continuous.
Present नभएर हामीले प्रेजेन्ट भन्नुपर्छ। Present simple, present simple, present continuous, present perfect, present perfect continuous भन्नुपर्छ है। अब हामीलाई यो समस्या अलिकति अब कसैलाई यो पटक पटक भन्दा बोरिङ लागिसक्यो होला, अब कसैलाई हामीलाई अलिक बुझ्नै गाह्रो भइरहेको हुन्छ। ठिक छ, केही छैन, हामीले प्र्याक्टिस गर्ने हो, बिस्तारै बिस्तारै सिक्ने हो। ल मिना म्याम, हजुरले पनि प्र्याक्टिस गर्नुहोस् न। ल प्रेजेन्ट टेन्स भन्नुहोस् चारवटा।
Present tense simple,
simple, good. अर्को भन्नुहोस्।
Present tense continuous,
present continuous भन्नुहोस्, प्रेजेन्ट टेन्स होइन, प्रेजेन्ट कन्टिन्युअस भन्नुहोस्।
Present continuous.
Good. अब अर्को भन्नुहोस्, present
Present Perfect, present perfect continuous.
perfect. हो, यो हामीले बनाउन जान्नै पर्छ है। टेन्स सिक्नुभन्दा पहिला प्रेजेन्ट टेन्सका चारवटा प्रकार, अब त्यसरी पास्ट टेन्सको चारवटा प्रकार, फ्युचर टेन्सको चारवटा प्रकार हामीले बनाउन जान्नै पर्छ। ल यसै गरी पास्ट टेन्सको बनाउनुहोस् न।
दिमाग बुढो भएछ सर, छिर्दैन।
बुढो हुनु हजुर, हामी एउटै उमेरको होला। कति वर्ष हुनुभयो? सिकिन्छ नि। ल पास्ट टेन्स भन्नुहोस् ल please.
Past simple, past continuous,
Past past continuous,
past present,
past perfect,
perfect,
past perfect,
perfect continuous.
Continuous हो, त्यही हो होइन म्याम? अलिकति हामीले ध्यान दियौँ भने सकिन्छ। थोरै अघि अघि हामीले प्र्याक्टिस गरेको नि त, अब हजुरले अहिले सक्नुभयो नि त होइन? हामीले अलिक टाइम नमिलेर अथवा ध्यान नदिएर हो।
ध्यान पनि भन्नु, ध्यान अलिक नपुगेरै होला सर, यताउता यही।
दिमाग त हुन्छ, दिमाग हुन्छ। अहिले हजुरलाई कसैले गाली गर्यो भने हजुरले तुरन्त सबै बुझ्नुहुन्छ। नराम्रो कुरा छिटो बस्छ दिमागमा, राम्रो राम्रो कुरा अलिक ढिलो बस्छ।
राम्रो कुरा त्यही हो।
मेरो दिमाग
सत्य कुरा तितो हुन्छ भन्छ नि, अब त्यही भएर होला।
जस्तो कहिलेकाहीँ मेरो दिमागलाई ल बुढो भयो भन्ने सोच्यो, तर मलाई कसैले गाली गरोस् त मलाई सबै याद आउँछ, मलाई रिस उठ्छ, तनाव हुन्छ, होइन?
त्यो त फटाफट आइहाल्छ नि।
भटक आइहाल्छ। उसले के शब्द बोल्यो भने पनि एक एक शब्द कण्ठ हुन्छ।
हजुर।
होइन, त्यस्तो हो। तर हामीले राम्रो कुरा अलिक ढिलो बुझेको मात्रै हो। नराम्रो कुरा हामीलाई कसरी गाली गरे पनि उसले एक एक शब्द उसले यो भन्यो भनेर सबै कण्ठ हुन्छ हामी। किन हाम्रो हाम्रो माइन्ड
सर सही हो कुरा।
त्यो हो। अब जे होस्, हामीले past simple, past continuous, past perfect र पास्ट perfect
Past continuous.
अब यसरी फ्युचर टेन्स बनाउनुहोस्।
Future tense. Future tense simple simple.
Future continuous, future perfect, future perfect continuous, यही हो है म्याम। ल, अब हामीले यो बिर्सिनु भएन, यसलाई हामीले चार चार प्रकार कपीमा लेखेर पनि प्र्याक्टिस गर्न सक्छौँ, मजाले सकिन्छ। अब पहिलोमा हामीले सिम्पल प्रेजेन्ट भन्दा पनि हुन्छ है, पहिलो टेन्स सिम्पल प्रेजेन्ट भन्दा पनि हुन्छ, प्रेजेन्ट सिम्पल भन्दा पनि हुन्छ। ल, अब हामीले सुरुको प्रेजेन्ट टेन्समा जाउँ है। प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्सको पहिलो फर्स्ट कुन हो? Present simple. यसलाई के पनि भनिन्छ?
Simple.
Simple present. ल, प्रेजेन्ट सिम्पल लेख्नु भए पनि हुन्छ, एउटै हो कुरा। काले खत्री र खत्री काले भन्ने हुन्छ नि, एउटै हो। यसलाई के भन्ने हामीले? सामान्य
वर्तमान।
वर्तमान काल भन्ने है। ल, सामान्य वर्तमान काल। ल, हामीले भर्ब पढिसकेपछि हामीलाई भर्ब, इरेगुलर भर्ब्स हामीले धेरै लेखिसकेको छौँ। अब हामी रेगुलर भर्ब्स पनि लेखौँला, केही छैन। ल, सामान्य वर्तमान काल, प्रेजेन्ट सिम्पल टेन्स। के होला यो प्रेजेन्ट सिम्पल टेन्स भनेको? यसले वर्तमान समयमा कुनै काम हुन्छ भन्ने जनाउँछ है। यसले के जनाउँछ? ल लेख्नुहोस्, हजुरहरू पनि लेख्नुहोस्। यसले वर्तमान समयमा लेख्नुहोस्। ल, यो टेन्सले वर्तमान समयमा कुनै काम हुन्छ भन्ने जनाउँछ। ल लेख्नुहोस्, अब नेपालीमै लेखे पनि जसरी पनि बुझ्ने नै हो। यो टेन्सले वर्तमान समयमा कुनै काम हुन्छ भन्ने जनाउँछ। के जनाउँदो रहेछ यसले? वर्तमान समयमा कुनै काम हुन्छ भन्ने जनाउँछ।
हुन्छ।
ल, यो पनि लेख्नुहोस्। Lekhraj sir, are you here? Lekhraj sir हुनुहुन्छ? ल, did you write? यसले वर्तमान समयमा कुनै काम हुन्छ भन्ने जनाउँछ। अब हामीले अस्ति नै लेखिसकेको थियौँ कि कति प्रकारको हुन्छ वाक्य?
5।
5 प्रकारको। ल, पहिलो भनेको अफर्मेटिभ, I number affirmative. हुन्छ भन्दाखेरि हामीले subject plus V1 V5 plus
5 plus object.
object. हुन्छ भन्दाखेरि subject plus V1 V5 plus object हुन्छ। हुन्छ वा कसैले कुनै काम गर्छ, त्यो पनि लेख्नु। अब V1 V5 बनाउने तरिका थाहा छ नि? के हो यो V1 भनेको? के हो V1 भनेको? V भनेको के हो?
Verb.
Verb. 1 भनेको
Verb one.
First form.
First, पहिलो
First form. Base form.
Verb 1 भन्ने बेस फर्म भनेको कसरी पत्ता लगाउने हामीले? अन्त्यमा नु आएको शब्द है, अन्त्यमा नु आउने शब्द, नेपालीमा अन्त्यमा नु आउने शब्द। पहिले अब हामीले भर्ब 1 भर्ब 5 बुझ्नु पर्यो। सब्जेक्ट भनेको के हो यो त हामीलाई लगभग थाहा छ। सब्जेक्ट भनेका कस्ता वर्डहरू हुन् जसले काम गर्छ, कर्ता भन्छ नि, I, we, you, होइन?
Is.
जस्तो सब्जेक्ट भन्ने बित्तिकै हामीले यो पनि बुझ्नु पर्यो, सब्जेक्ट भनेको आई भनेको म है, वी भनेको हामी, यो हामीले बुझ्नु पर्यो, लेख्नु परेन हजुरहरूले। यु भनेको तिमी तपाईँ, दे भनेको तिनीहरू है। अहिले हामी यति बुझ्दा हुन्छ, हुन त अरू पनि छ सब्जेक्ट। अरू के के हो? ही भनेको ऊ,
It.
ही भनेको उनी, इट भनेको यो, he, C, it, यिनीहरू सब्जेक्ट हुन सक्छ।
सब्जेक्टमा हामीले यति बुझ्दा हुन्छ, आई भनेको म, वी भनेको हामी, यु भनेको तिमी, दे भनेको तिनीहरू, ही ऊ, सी उनी, इट यो। हो त अरू पनि छ। डिएचआइएस this भनेको यो होइन, टिएचएटी द्याट भनेको
यो,
टिएचइएसई these भनेको यी, टिएचओएसई those भनेको ती, एचइआरई here भनेको यहाँ, टिएचइआरई there भनेको त्यहाँ।
त्यहाँ, त्यहाँ।
यिनीहरू पनि सब्जेक्ट हुन सक्छन्, होइन र? यी वर्डहरूलाई हामीले यसो सम्झिराख्न पर्यो। है त। यस अहिले अब हामीले यी वर्डहरू सब्जेक्टको रूपमा राख्न सक्छौँ। यो हामीलाई थाहा छ, पहिले पनि हामीले सायद लेखिसकेको छौँ। अब भर्ब वान भनेको खासमा कस्तो हो? भर्ब वानबाट भर्ब फाइभ, जस्तो हामीले जिओ गो भनेको जानु, अन्त्यमा नु आयो नि, जान्छ भन्दा जिओइएस गोज जान्छ भन्यो भने यो भर्ब फाइभ हुन्छ है। एस अथवा इएस लाग्न सक्छ। त्यसको पनि एउटा नियम छ, कस्तो अवस्थामा इएस लगाउने भन्ने। कस्तो अवस्थामा इएस लगाउने हो? S SS SH
H C H O X Z.
यिनीहरू आयो भने इएस लाग्छ, अरू बेला एस लाग्छ। भर्ब वानबाट भर्ब फाइभ बनाउँदा अन्त्यमा ऊ आयो नि जिओ गोमा इएस। जस्तो सिएटिसिएच क्याच भनेको के हुन्छ? सिएटिसिएच क्याच मिन्स समात्नु। अब यसमा पनि इएस लाग्छ। सिएटिसिएच इएस क्याचिज भनेको
समात्छ।
अब यो सामान्य बुझ्ने कुरा भयो। जस हामीले अस्ति जुन भर्बहरू लेखेका छौँ त्यसमा एस इएस लगाइदियो भने, एस लगाइदियो भने भर्ब फाइभ भइहाल्छ। अब अन्त्यमा S SS SH CH OX Z छ भने फेरि हामीले के लगाउनु पर्यो? इएस लगाउनु पर्यो, होइन? यही नै हो। त्यसरी कुनै काम हुन्छ भन्दाखेरि के हुँदो रहेछ?
V1
वा V5 लगाउनु पर्दो रहेछ। अब हामीले यतातिर यसरी V1 राख्न सक्छौँ, पछाडि रफ जस्तो बनाएर यहाँ V5 बनाउन सक्छौँ। र अब यो सब्जेक्ट हामीले यो लेखिरहनु परेन। हजुरहरूले मुख्यतया यो अफर्मेटिभ यो स्ट्रक्चर हामीले सम्झिनुपर्छ। ल, कुनै काम हुन्छ भन्नु पर्यो, subject plus V1 V5 plus object use हुन्छ है। कुनै काम हुन्छ। ल, जस्तो सिक्नुलाई इङ्ग्लिसमा के भन्छ?
लर्न।
EARN learn. Learn भनेको सिक्नु।
सिक्नु।
सिक्नु, अन्त्यमा नु आयो भने लर्न हुन्छ है। अब हामीले सिकोतिर जाने होइन, अहिले हामीले प्रेजेन्ट सिम्पल टेन्स पढ्दैछौँ। यसले वर्तमान समयमा कुनै काम हुन्छ भन्ने जनाउँछ, नेगेटिभमा जाँदा हुँदैन भन्ने पनि जनाउँछ, फेरि हुन्छको हुँदैन हुन्छ नेगेटिभ। जस्तो लर्न भनेको सिक्नु, अब यसको भर्ब फाइभमा जाँदा लर्न्स, लर्न्सलाई खास अब सिक्छ भन्ने गरिन्छ। अब यसमा कतिवटा स्टेप हुँदो रहेछ? हामीले कति स्टेप्स अफर्मेटिभमा? एउटा सब्जेक्ट भन्ने स्टेप, अर्को
Verb.
Verb five भन्ने स्टेप र अर्को अब्जेक्ट भन्ने स्टेप पार गर्नु पर्दो रहेछ।
अब्जेक्ट
कतिवटा? वान, कति?
थ्री।
टू र अर्को थ्री स्टेप्स है। कतिवटा स्टेप हामीले पार गर्नु पर्यो? थ्री स्टेप्स। एउटा के? सब्जेक्ट, अर्को भर्ब वान, भर्ब फाइभ र अर्को अब्जेक्ट अथवा अदर वर्ड्स हुन सक्छ कहिलेकाहीँ।
Subject.
यो थ्री स्टेप्स हामीले पार गर्यौँ भने त्यसपछि हामीले वाक्य बन्दो रहेछ। अब थ्री स्टेप्समा हामीले ख्याल गर्नु पर्यो। जस्तो म अङ्ग्रेजी सिक्छु है, कसैले कुनै काम गर्छ वा कुनै काम हुन्छ भन्ने हो यो। म अङ्ग्रेजी सिक्छु। ल, म हुँदाखेरि मलाई इङ्ग्लिसमा के भन्छ?
I.
मलाई हामीले आई भन्छौँ है, आई भन्ने। अब हामी पर जानु पर्यो, भर्ब वान छान्ने कि भर्ब फाइभ?
Verb one.
Verb one छान्ने कि भर्ब फाइभ भन्दा यसमा दुईटा कुरा छ।
यदि भर्ब वान छान्नु पर्यो भने कुन कुन सब्जेक्टसँग भर्ब वान हुन्छ त्यो कुरा हामीले थाहा पाउनु पर्यो। कुन कुन सब्जेक्टसँग verb one?
I, we, you, they, plural noun.
I,
Plural छ भने, प्लुरल सब्जेक्ट छ भने त्योसँग हामीले सधैँ भर्ब वान छान्नुपर्छ। आईसँग भर्ब वान। I भनेको म, वी भनेको हामी, यु भनेको तपाईँ, दे भनेको तिनीहरू, प्लुरल सब्जेक्ट छ भने भर्ब वान। अनि यदि भर्ब फाइभ छान्नु पर्यो भने के गर्ने हामीले? He,
He, she, it, singular subject.
Singular subject. यहाँनिर ख्याल गर्नुपर्ने कुरा यो छ, he, C, it र सिङ्गुलर सब्जेक्ट छ भने योसँग भर्ब फाइभ लाग्छ। He, C, it र सिङ्गुलर सब्जेक्ट छ भने योसँग भर्ब फाइभ लाग्छ। जस्तो म अङ्ग्रेजी सिक्छु भन्ने वाक्य बनाउनु पर्यो इङ्ग्लिसमा है। अब सिक्छु भन्दा हामीले सिक्छु भन्नेलाई हामीले LEARN learn भन्ने, ENGLISH English भन्ने है। म कुनै काम गर्छु भन्दा I learn English, म अङ्ग्रेजी सिक्छु। ठिक छ, I learn English भयो। त्यसै गरी पानी जोडले पर्छ भन्नु पर्यो। ल, पानी जोडले पर्छ, हावा बेसरी चल्छ भन्नु पर्यो भने के भन्ने होला? पानी जोडले पर्छ,
Water.
पानी जोडले पर्छ भन्नु पर्यो भने यहाँनिर इट राख्नु पर्यो है। इटसँग के गर्ने? He, C, इटसँग भर्ब फाइभ।
Five.
पानी पर्छ भन्दा हामीले it rain भन्ने, जस्तो एउटा RAIN rain भन्ने छ, पानी पर्नुलाई RAINS rains.
Rains.
यो भनेको पानी पर्नु, यो भनेको पानी पर्छ। ल, अब इटसँग पनि हामीले भर्ब फाइभ, यहाँ भर्ब फाइभमा छ नि इट हो, he, she, it singular subject. So हामीले अब भर्ब छान्दाखेरि भर्ब वान छान्ने कि भर्ब फाइभ?
Five.
Rains जोडले भन्दा HEAVILY heavily, पानी जोडले पर्छ भन्दा हामीले it rains heavily है। यसरी हामीले अँध्यारो हुन्छ, it gets dark, अँध्यारो हुन्छ भन्दा it gets dark. यसरी पानी जोडले पर्छ। जस्तो हामीले पिउनुलाई इङ्ग्लिसमा के भन्छ? पिउनु कुनै भर्ब लिउनु ल, ड्रिङ्क हामीले पहिले नै लेखिसकेको छौँ। हामीले पिउनुलाई हामीले DRINK drink, यसको भर्ब फाइभमा के हुन्छ होला?
Drinks.
Drinks. जस्तो हामीले सीताले पानी पिउँछिन् भन्नु पर्यो। यो पनि कुनै काम कसैले गर्छ अथवा हुन्छ भनेको। सीताले पानी पिउँछिन्।
Sita drinks water.
सीताले भन्दा हामी सीतालाई लिनु पर्यो। सीता, अब सीता भनेको के होस् यहाँनिर ख्याल गर्नु पर्यो। अब यहाँ he, C, इटमा पनि छैन सीता, I, we, you, देमा पनि छैन। कहाँ छ सीता? यी यहाँ छ। सीता भनेको एउटा व्यक्ति भएकोले यो सिङ्गुलर सब्जेक्टमा पर्छ। सीताले पानी पिउँछिन् भन्दा सीता सिङ्गुलर सब्जेक्टमा परेकोले के हुन्छ? भर्ब वान कि verb five?
Verb five.
Verb five, DRINKS drinks, पानीलाई WR water.
Water.
यो कसैले कुनै काम गर्छ वा कुनै काम हुन्छ भन्दा subject plus V1 V5 plus object गर्ने। मानौँ अब हामीले आईबाट बनायौँ, अब वीबाट, युबाट, देबाट यसरी बनाउनु पर्यो हामीले वाक्य। जस्तो हामी अङ्ग्रेजी सिक्छौँ भन्नु पर्यो, अथवा हामी अङ्ग्रेजी बोल्छौँ, हामी अङ्ग्रेजी बोल्छौँ। जस्तो हामीलाई इङ्ग्लिसमा के भन्छ?
We.
हामी भन्ने बित्तिकै हामीले यहाँ we लगाउनु पर्यो। हामी भन्ने बित्तिकै यो हामी भन्ने शब्दलाई हामीले WE we भन्नु पर्यो, हामी। अब बोल्छौँलाई लिनु पर्यो।
Speak.
चाहियो नि त हो। अब हामी यहाँ बोल्नुलाई स्पिक भन्छ, बोल्छलाई SPAKS,
Speaks.
स्पिकको स्पिक्स हुन्छ भने अब हामीले we
Speak English.
English. यसरी यो तिनवटा स्टेप हामीले पार गर्नु पर्यो। हामी भन्दा वी, त्यसपछि हामी भबमा जानुपर्छ। भब हाम्रो नेपालीको यो अन्त्यमा हुन्छ। बोल्छौँ भन्दा स्पिक, अनि यो बिचको अङ्ग्रेजी चाहिँ अन्त्यमा जान्छ। We speak English, हामी अङ्ग्रेजी बोल्छौँ। के छ, सकिन्छ होला अब यसरी बनाउन? Subject plus verb one, verb five plus सब्जेक्टबाट बनाउन सक्छौँ हामीले? सकिन्छ हो। जस्तो उसले अङ्ग्रेजी बोल्छ भन्दा के भन्ने ल? उसले अङ्ग्रेजी बोल्छ।
He speaks English.
He speaks English.
उसले अङ्ग्रेजी बोल्छ। ल मिना म्याम, हजुरले भन्नुहोस् ल, उसले अङ्ग्रेजी बोल्छ भन्दा के भन्ने?
बोल्छ।
ल म्याम, उसले भन्दा के भन्ने?
He learn English.
बोल्छ, बोल्छ, त्यो त शिक्षा भयो।
ए।
ऊ बोल्नुलाई पर छ, स्पिक, स्पिक्सबाट छान्नु पर्यो एउटा हामीले।
Speak.
He speaks English भन्ने, उसले अङ्ग्रेजी बोल्छ भन्दा he speaks
He speaks English.
English भन्ने। ल सकिन्छ। अब नेगेटिभ सूत्र के हुन्छ ल? हजुरहरूले अफर्मेटिभ लेखिसकेपछि अब हामीले नेक्स्ट नेगेटिभ कसरी बनाउने ल? नेगेटिभमा हुन्छको हुँदैन के लगाउने?
हुँदैन। Is
Do does not, subject plus
Not.
Do not, doesn't.
Number 2 भन्छौँ, सब्जेक्ट प्लस सिधै don't, don't
Don't, doesn't.
Plus verb one plus
Verb one plus object.
यसले कुनै काम
हुँदैन।
हुँदैन।
है, यसले कुनै काम हुँदैन, कसैले कुनै काम गर्दैन भन्दा don't plus verb one है।
Don't, doesn't.
गर्दैन। जस्तै यसमा के हुँदो रहेछ? सुरुमा सब्जेक्ट हुँदो रहेछ, त्यसपछि डन्ट वा डजन्ट, त्यसपछि
Doesn't.
Verb one
One.
Object
Object.
है। कसैले कुनै काम गर्दैन, यहाँ के हुँदो रहेछ सुरुमा पहिलो स्टेप? सब्जेक्ट। त्यसपछि के लगाउनु पर्दो रहेछ? डन्ट वा
Don't, doesn't.
Doesn't लगाउनु पर्दो रहेछ। After that
Verb one.
Verb one, त्यसपछि यहाँ अब्जेक्ट।
Object.
Object.
जस्तो हामीले अब पहिले हामीले केही भर्बहरू लिन सक्छौँ। अब यहाँनिर डन्टको प्रयोग र डजन्टको प्रयोगमा ख्याल गर्नुपर्छ। डजन्टको प्रयोग कुन कुनसँग हुन्छ होला?
He, she, it.
It र
Singular subject.
It र
He, she, र singular.
Singular Subject.
Singular.
यो बुझ्नु पर्यो। अब डन्टको प्रयोग I,
We, you, they.
I, you, they र plural.
Subject.
They र प्लुरल सब्जेक्ट, they र प्लुरल सब्जेक्ट हो। यो कुरा हामीलाई ख्याल हुनु, कुनसँग डन्ट लगाउने, कुनसँग डजन्ट। डन्ट I, म, वी, हामी, यु, तपाईँ, दे, तिनीहरू र प्लुरल सब्जेक्ट, यो चारवटा प्रोनाउन र बाँकी प्लुरल नाउनहरू छ भने डन्ट लगाउने। जस्तो अब आईबाट बनाउनु पर्यो, हेर्नुहोस् है, पहिला अब डजन्ट हीबाट बनाउनु पर्यो। ल हीबाट बनाऊ। जस्तो उसले रक्सी पिउँदैन भन्नु पर्यो। उसले रक्सी के गर्दैन? पिउँदैन। यो पिउँदैन भनेको केबाट बनेको हो? पिउनु भन्ने क्रिया होइन र?
पिउनुको नेगेटिभ।
पिउनुबाट पिउँदैन, नेगेटिभ भयो। पिउनुलाई के भन्छ यो त बुझ्नु पर्यो हामीले, ड्रिङ्क भन्छ हो। पिउनु भन्दा डिआरआइएन के?
ड्रिङ्क।
ड्रिङ्क हुन्छ नि। ल उसले रक्सी पिउँदैन, उसले भन्दा के भन्ने? उसले भन्दा
He.
He, he भन्ने है। उसले भन्दा he.
He doesn't drink
Doesn't drink alcohol.
he चाहिँ डजन्टमा पर्यो कि डन्टमा? डजन्ट।
Doesn't.
Doesn't.
He डजन्टमा पर्यो, right? He doesn't.
He doesn't.
ल यो एचको he पनि एच पनि क्यापिटल बनाइदिउँ। He, अर्को के रहेछ? सी र he, C, it र सिङ्गुलर सब्जेक्ट अन्तर्गत डजन्ट पर्ने भएकोले उसले भन्दा he भयो। उसले रक्सी पिउँदैन भन्दा
He doesn't.
Doesn't. अब थर्ड स्टेपमा जाउँ ल।
He doesn't drink
Drink.
ALCOHOL, alcohol. ल, कसैले कुनै काम गर्दैन भन्दा हामीले यति स्टेप पार गर्नु पर्दो रहेछ। अनि बल्ल यो सिँढी पुरा चढ्यो भने त्यो वाक्य कम्प्लिट भयो। He doesn't drink alcohol. अब यसैमा उसले नभइकन मानौ के छ, मैले भन्नु पर्यो। जस्तो म झुटो बोल्दिनँ अथवा म त्यहाँ जान्न भन्नु पर्यो। ल, म त्यहाँ जान्न। अब यो जान्न भनेको यो
Go.
Negative.
Go.
जान्न, जानु भनेको गो हैन, जानु भन्दा गो हुन्छ भने अब त्यो गोबाटै जान्न भएको। सो हामीले अब म भन्दाखेरि मलाई इङ्ग्लिसमा के भन्छ?
I.
मलाई इङ्ग्लिसमा आई भन्छ। ल, आई भनेपछि हामी दोस्रोमा छौँ। यो कुन फ्यामिलीमा पर्छ? डन्टमा पर्छ कि डजन्टमा पर्छ I?
Don't.
I भनेको डन्टमा पर्छ, त्यसैले हामीले यहाँ डन्ट लगाउनै पर्यो। आईसँग डन्ट लाग्छ। यहाँ भनेको छ नि, आईसँग डन्ट, वीसँग डन्ट, अरू के भनेको छ? युसँग डन्ट, अरू देसँग डन्ट र प्लुरल सब्जेक्टसँग डन्ट भनेको छ। I, we, you, they र प्लुरल सब्जेक्ट। त हामीले आईसँग जहिले पनि हैन डन्ट भनेको आईसँग डन्ट हुन्छ। ल, अब गोलाई लगाउने verb one, I don't go there, right? म त्यहाँ जान्न भन्दा I don't go there, ठिक छ? कहाँ डन्ट गर्ने, कहाँ डजन्ट गर्ने, हामी यसमा क्लियर छौँ। जस्तो उनले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दिनन् भन्नु पर्यो मानौँ ल, अथवा उसले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दैन, एउटा वाक्य भयो। त्यो पनि नेगेटिभ भयो। उनले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दिनन्। अब आज्ञा पालन गर्नुलाई के भन्छ इङ्ग्लिसमा?
Obey.
ओबिइवाई, ओबी।
Obey.
ओबी भन्ने भर्ब लाग्छ त्यहाँ। ओबिइवाई, ओबी मिन्स आज्ञा पालन गर्नु। पहिला त हामीले सब्जेक्ट, काम गर्ने व्यक्ति उनले भनेपछि यसलाई इङ्ग्लिसमा के भने?
She.
हो।
She.
कुनमा छ? डन्टमा छ कि डजन्टमा छ?
Doesn't.
Doesn't.
हो, डजन्टमा छ।
Doesn't.
सो हामीले यहाँ सीलाई लिइहाल्नु पर्यो सब्जेक्ट। ल, पहिलो खुड्किलो हामी चढ्यौँ।
She.
अब दोस्रो खुड्किलो जानु पर्यो, त्यहाँ छान्नु छ हामीले, डन्ट छान्ने कि डजन्ट छान्ने भन्ने छ।
Doesn't.
हो, डजन्ट छान्नु पर्यो, सीसँग डजन्ट हुन्छ।
Obey.
आज्ञा लगाउनु पर्यो।
आज्ञा।
आज्ञा पालन गर्नुलाई के भन्छ? ओबिइवाई।
Obey.
अब आफ्नो बुवा आमाको भन्दा हर
Own or
Parents.
Her यसरी यो वाक्य बन्यो।
parents.
उनले आफ्नो बुवा आमाको आज्ञा पालन गर्दिनन्। She doesn't obey her parents. अब उनले चिया पिउँदिनन् भन्दाखेरि she doesn't
Drink tea.
T भनिदिने। उनी स्कुल जान्नन्। She
She doesn't go to school.
She Go to school.
Go to school. उनले झुटो बोल्दिनन्।
She doesn't speak lie.
She doesn't Speak lie.
Tell a lie. She doesn't tell a lie.
Tell a lie.
यसरी कसैले कुनै काम गर्दैन अथवा हुँदैन भन्नु पर्यो भने हामीले यो स्ट्रक्चर युज गर्छौँ। कुन structure? Subject plus don't, doesn't verb one plus object प्रयोग गर्छौँ। यो पनि सिम्पल प्रेजेन्ट टेन्सको वाक्य बन्यो। जस्तै सी मात्रै होइन, जस्तो अब हामीले डब्ल्यु वीबाट भन्नु पर्यो, वीबाट जस्तो हामी पोखरा जान्नौ भन्नु पर्यो। ल, अब फेरि पनि यहाँ हामी पोखरा जान्नौ भन्नुपर्दा जानु क्रियालाई के भनिन्छ?
Go.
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 गोको नेगेटिभ होइन, जान्नौ हुन्छ। हामी पोखरा जान्नौ। हामी भन्दा के लाग्छ?
We. We.
We.
Good. We, हामी कुनमा छ? डन्टमा छ कि डजन्टमा? We
Don't.
Don't.
डन्टमा छ। गुड। अब हामीले यहाँ जान्नौ भन्दा we
Don't.
We don't.
भन्नुभयो we don't, we don't. अब के लगाउने?
Go.
गो लगाउने, क्रियाको पहिलो रूप लगाइदिने। We don't go
To Pokhara.
To Pokhara.
To Pokhara, हामी पोखरा जान्नौँ भन्दा यो भयो। सकिन्छ होला। अब हामीले कसैले कुनै काम गर्दैन वा हुँदैन, कसैले कुनै काम गर्दैन वा हुँदैन भन्नु पर्यो भने यो स्ट्रक्चर प्रयोग हुन्छ है त, अफर्मेटिभ र नेगेटिभ। अब अर्को तेस्रो वाक्य कुन होला?
Interrogative.
Interrogative.
इन्ट्रोगेटिभ। अब इन्ट्रोगेटिभमा के हुन्छ होला स्ट्रक्चर?
Subject plus do, does.
कसैले कुनै काम गर्छ र भन्नु पर्यो भने यसलाई भन्छ इन्ट्रोगेटिभ, आइएनटी। यसमा सुरुमा do does लाग्छ। Do does plus subject plus
Subject plus verb one.
Object, होइन? कुनै काम हुन्छ होला अथवा हुन्छ भनेर क्वेसन गर्नु पर्यो भने do does plus subject plus V1 plus object। कसैले कुनै काम गर्छ भन्नु पर्यो भने। त्यस कारण सुरुमा के आउँदो रहेछ यहाँ? Do does आउँदो रहेछ, त्यसपछि सब्जेक्ट आउँदो रहेछ, त्यसपछि V1 आउँदो रहेछ, त्यसपछि अब्जेक्ट आउँदो रहेछ। ल, पहिले के आउँदो रहेछ? Do does.
Do does.
हामीलाई थाहा छ नि, डु कुनसँग गर्ने, डज कुनसँग गर्ने। Subject plus V1 plus object। ल भन्नुहोस् ल, डुको प्रयोग कुनसँग गर्ने?
Do I, we, you,
I, we, you, they र प्लुरलहरूसँग do अनि
भनेको I, we,
you,
you, you, they,
यो हामीले I, we, you,
you, they, plural,
प्लुरलहरूसँग
plural subject.
Plural subject। यो त हाम्रो एकदम जिब्रोमा झुन्डिनु पर्यो है, यो कुरा हामीलाई एकदम थाहा हुनु पर्यो। त्यसरी डज कुनसँग लाग्छ भन्ने बित्तिकै डज भनेको
He, she, singular subject.
र सिङ्गुलर
सिङ्गुलर सब्जेक्ट। सब्जेक्ट।
हामीले एकदम प्लुरल भनेको धेरै, सिङ्गुलर भनेको एउटा। Do does लाग्छ। अब यो कुरा थाहा भयो भने हामीले जस्तो म त्यहाँ जान्छु कसरी भन्ने?
Do I go there?
Do I go there?
कुनै काम हुन्छ भन्दा यो हुन्छ, do I go there?
Go there.
यस्तो भन्नुपर्छ, do I go there, म त्यहाँ जान्छु, यस्तो भयो। ए, do I go there, म त्यहाँ जान्छु भयो, किनकि डुसँग आई हुन्छ। जस्तो नेक्स्ट, तिनीहरू यहाँ आउँछन्, के तिनीहरू यहाँ आउँछन्?
Do they come here?
Do they come here?
हो, अब हामीले यहाँ डु लगाउने कि डज? तिनीहरू भन्ने शब्दलाई हामीले दे भन्छौँ। दे भन्ने बित्तिकै त्यो डु अन्तर्गत पर्छ। I, we, you, they, plural subject। यस्तो अवस्थामा तिनीहरू यहाँ आउँछन् भन्ने बित्तिकै हामीले do they
Do they
come here भन्नुपर्छ।
Come here?
Do they come here भन्नु पर्यो। अर्थात् do does plus subject verb one object। यसको पनि फोर स्टेप्स। अब do they come here, तिनीहरू यहाँ आउँछन् भयो। अर्को ल, उनले पानी पिउँछिन्, उनले पानी पिउँछिन् भनेर क्वेसन सोध्नु पर्यो। पानी
Does
She does drink water.
Does she drink?
यस्तो अवस्थामा
Yeah, does she, sorry, does she?
हो, डु डजमा लगाउने। किनभने हामी अहिले इन्ट्रोगेटिभमा छौँ, क्वेसन सोध्ने ठाउँमा छौँ हामी अहिले, क्वेसन सोध्ने ठाउँमा छौँ हामी। त्यसैले हामीले does she
Does she drink water?
Water?
Drink, पिउनुलाई drink भन्छ, ड्रिङ्क WATER water, यस्तो। Does she drink water? Do does लगाइहाल्ने।
She drink water?
कुनै काम हुन्छ भनेर क्वेसन गर्नु पर्यो भने त्यो do does plus subject plus V1 plus object लगाउने हो।
कुनै काम हुन्छ, जस्तो हामी भन्दा आउँछौँ नि दैनिक जीवनमा, जस्तो तिमी मलाई विश्वास गर्छौ, के तिमी मलाई विश्वास गर्छौ र तिमी मलाई गर्छौ भन्छौँ नि हामी।
Do you believe me?
हो, यस्तो वाक्यहरू हामीले दैनिक जीवनमा प्रयोग गरेर हुन्छौँ नि, हुन्नौ र?
Do you
हुन्छ सर।
के तिमी मलाई विश्वास गर्छौ अथवा तिमी मलाई विश्वास गर्छौ, गर्छौ कि गर्दैनौ?
Do you believe me?
हो, क्वेसन। अब तिमीबाट बनाउनु पर्यो भने वाइओयु you भन्छ तिमीलाई है।
Do you believe me?
डु यहाँ पनि डु लाग्छ, डज you होइन है। अब हामीले के बुझ्नु पर्यो, तिमी भनेको यु रहेछ, त्यसैले युसँग हामीले do you,
Do.
You.
Believe me?
Do you believe me मात्रै भन्दा पनि हुन्छ। Do you BLIEV believe me. पहिला हामीले विश्वास गर्नुलाई इङ्ग्लिसमा के भन्छ यो पनि बुझ्न पर्यो। विश्वास गर्नुलाई BELIEV believe. त्यसै अरू हुनसक्छ, जस्तो रामले तिमीलाई बेवास्ता गर्छ, इग्नोर गर्छ, कसरी भन्ने?
Does Ram ignore you?
Does Ram ignore you? Does Ram ignore you?
Does Ram ignore you? रामले तिमीलाई बेवास्ता गर्छ। राम पोखरा जान्छ।
Does Ram go to Pokhara?
Does Ram go to Pokhara?
Does Ram go to Pokhara? Ram र हरिले अङ्ग्रेजी सिक्छन्।
Do they learn English?
Do they learn, do
Learn English?
Do Ram and
learn
Do Hari learn English?
Hari,
Do Ram and Hari learn English?
Do Ram and Hari learn English?
Learn.
है, यस्तो भनिरहेका हुन्छौँ हामीले। त्यसै गरी हामीले यसैलाई फेरि don't doesn't गर्न सक्छौँ है। कुनै काम हुँदैन भन्नु पर्यो भने हामीले डन्ट वा डजन्ट गर्न सक्छौँ, त्यति गाह्रो छैन। नेगेटिभ इन्ट्रोगेटिभ है, नेगेटिभ इन्ट्रोगेटिभ भनेको यसलाई आइभी नम्बरमा हामी यसलाई के भन्न सक्छौँ?
Negative interrogative.
Negative interrogative.
इन्ट्रोगेटिभ या आइभी नम्बर NEGINT। जस्तै यो त्यस्तो गाह्रो छैन। जस्तो हामीले के गरिदिन सक्छौँ, डुलाई
Not don't.
डुलाई र डजलाई doesn't गर्ने।
Don't doesn't.
अनि यहाँ के हुन्छ, हुँदैन हुन्छ यसमा है। हुँदैन भन्नु पर्यो भने यो हुन्छ। सो हामीले डु र डजलाई फेरि हामीले डन्ट वा
Doesn't.
Doesn't,
Doesn't.
डुलाई हामीले डन्ट, डजलाई हामीले डजन्ट यसरी बनाउन सक्छौँ। जस्तो तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न, कसैलाई कुनै काम गर्नुहुन्न भन्नु पर्यो।
Don't you Don't you learn English?
Don't you learn English?
हो, यस्तो अवस्थामा Don't you गर्नुपर्छ फेरि।
Don't you learn English?
Don't
You
you English?
Learn English?
Learn English?
Don't you learn English? तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न?
Learn English?
यसरी I, we, you, देसँग don't.
तपाईँ
जस्तो अब हीसँग बनाउनु पर्यो, HE he, HE he. जस्तो उसले गृह कार्य गर्दैन, क्वेसन हो यो।
Doesn't Doesn't he do homework?
Doesn't he do homework?
Doesn't he do
अवस्थामा हामीले doesn't गर्ने है। डजन्ट
He
John
भन्दा he, doesn't he do भनेको गृह कार्य के भन्छ?
he do
होमवर्क।
homework?
ल, ऊ यहाँ आउँदैन भन्नु पर्यो। ऊ यहाँ आउँदैन।
Doesn't he come here?
Doesn't he come here?
Doesn't he, COME here है त।
Come here.
Doesn't he come here?
Come here.
Here.
हामीले डजन्ट लगायौँ है। सकिन्छ होला। ल सुप्रभा म्याम, हजुर खबर? सुप्रभा GM, ल you can unmute Suprabha ma'am. हामीले don't, doesn't plus subject plus verb one plus object, कुनै काम हुँदैन भनेर क्वेसन सोध्नु पर्यो भने कसरी गर्ने? ल त्यसमै छलफल गरिरहेको छौँ। ल निशा राई हुनुहुन्छ हजुर?
सर।
के छ हजुरलाई यसमा केही यसो कठिनाइ केही छ भन्नुहोस् है। बुझिराख्नु भएको छ?
सर, अलिअलि त बुझ्नु त बुझिरहेको छु।
बुझिराख्नु
अब बनाउन आउनु।
आइहाल्छ नि, बनाउने प्रयास गरेको आउँछ त। ल बनाउनुहोस् ल एउटा ल। ल जस्तो रामले अङ्ग्रेजी सिक्दैन बनाउनुहोस् ल। रामले अङ्ग्रेजी सिक्दैन। ल लर्न, यहाँ के लाग्छ? LERN learn.
यो नेगेटिभ इन्टरोगेटिभ बनाउने हो सर?
यो नेगेटिभ इन्ट्रोगेटिभ बनाउने हो।
Doesn't Ram learn English?
यहाँ पहिला डजन्ट लगाउने, अब के लगाउने?
Ram
सब्जेक्टमा राम, सिक्नुमा लर्न, English भन्ने।
learn
Doesn't Ram learn English, के भन्ने हामीले? Doesn't Ram learn English. Ram बजार जान्न भन्दा के भन्ने होला?
Doesn't Ram go market?
Doesn't Ram go to market भन्ने। तिमी बजार जान्नौ भन्दा के भन्ने?
तिमी बजार जान्न भन्दा
हजुर।
Don't go market.
Don't you भन्ने। Don't you go to market भन्ने।
Don't you go market?
Don't you go to market है। यसरी राम बजार जान्न भन्दा के भन्ने?
Doesn't Ram go to market?
Doesn't Ram go to market भन्ने। तिनीहरू बजार जान्नन् भन्दा
We doesn't, तिमीहरू भन्दाखेरि doesn't, don't we go to market?
A Go to market भन्ने। ल त्यसै गरी हामीले कसैलाई कुनै काम हुँदैन भनेर सोध्नु पर्यो अथवा कसैले कुनै काम गर्दैन भनेर सोध्नु पर्यो भने हामीले यो प्रयोग गर्नुपर्छ। जस्तो हामीले कहिलेकाहीँ के भन्न सक्छौँ, तिमी किताब पढ्दैनौ भन्नु पर्यो। त्यसरी कुनै काम हुँदैन भनेर सोध्नु पर्यो। पढ्नुलाई के भन्छ खास? आरइएडी रिड भन्छ नि त, होइन र? अब रिडबाट सेन्टेन्स बनाउनु पर्यो भने कसरी? तिमी किताब पढ्दैनौ, डन्ट भन्ने कि डजन्ट? तिमी भनेको त यु हो, युसँग डन्ट लाग्छ कि डजन्ट?
तिमी भनेको don't
हो,
you read book?
Don't you READ read a book है।
Read book.
तिमी स्कुल जान्नौ, don't go to school.
Don't you go to school?
तिमी यहाँ आउन्नौ,
Don't you came come here?
come here, come here. तिमीले एउटा पङ्खा किन्दैनौ,
Don't you sell भन्दा के हुन्छ?
BUY buy भन्ने, buy, Buy a fan.
Buy a pen.
अब बेच्दैनौ भन्दा सेल भन्ने फेरि, don't you SELL sell a fan है। तिमी कोठा सफा गर्दैनौ,
Don't you clean a room?
CLEAN clean the room. सजिलो छ त म्याम, त्यति गाह्रो छैन। पहिला हामीले यो स्ट्रक्चर सम्झिनु, नेगेटिभ इन्टरोगेटिभ। हजुर
सर अलिकति कन्फ्युज हुन्छ हौ म त।
होइन, छैन कन्फ्युज। Don't र डजन्टमा कन्फ्युज हुने। डन्ट प्रयोग हजुरले यो I we you they र प्लुरल सब्जेक्ट भनेर सम्झिनु होला।
हजुर, यो त हो कि नेपालीबाट पनि तिमी किताब पढ्यो पढ्दैनौ पढ्यौ के के भन्छ नि, यसमै कन्फ्युज हुन्छ हौ यसमै अलिक।
अहिले त हामी पढ्दैनौमा छौँ, सिम्पल प्रेजेन्ट सिम्पल टेन्स। पहिला हामीले प्रेजेन्ट टेन्समा जानु पर्यो। चारवटा हुन्छ यसमा। जस्तो कुनै काम कसैले कुनै काम हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ, यो चारवटा एक्सन चाहिँ प्रेजेन्ट टेन्समा पर्छ है। प्रेजेन्ट टेन्समा के के पर्छ? हुन्छ, अहिले त हामीले हुन्छमा छौँ नि त है। हुन्छ, यसमा चारवटा छ, भइरहेको छ, कुनै काम भएको छ र कुनै काम हुँदै आइरहेको छ। हुँदै आइरहेको छ भन्यो भने यो प्रेजेन्ट टेन्स हुन्छ। जस्तो हुन्छ भन्यो भने सिम्पल प्रेजेन्ट टेन्स, भइरहेको छ प्रेजेन्ट कन्टिन्युअस, भएको छ प्रेजेन्ट पर्फेक्ट, हुँदै आइरहेको छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। पहिला हामीले प्रेजेन्ट टेन्सलाई राम्रोसँग बुझ्नु पर्यो। हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ। हामी नम्बर वानमा हुन्छ भन्ने हुन्छ। यही प्रेजेन्ट टेन्सले चारवटा हेर्नुहोस् है। ल यसलाई हामीले डब्लुएच क्वेसनलाई भोलि गरौँला। जस्तो हामीले प्रेजेन्ट टेन्सले कतिवटा जनाउँछ, यसले चारवटा कुराहरू प्रेजेन्ट टेन्समा हुन्छ। जस्तो प्रेजेन्ट टेन्सले चारवटा, एउटा हुन्छ, अर्को भइरहेको छ, अर्को भएको छ, अर्को हुँदै आइरहेको छ।
हुँदै आइरहेको छ। ल, हो, यो हुन्छ भनेको आज हामीले पढ्यौँ नि, यो भनेको सिम्पल प्रेजेन्ट टेन्स हो क्या, अथवा यसलाई प्रेजेन्ट सिम्पल भनेको छौँ नि हामीले, होइन र? प्रेजेन्ट सिम्पल भनेको यही हो कि, हुन्छ भनेको प्रेजेन्ट सिम्पल टेन्स हो। अब हामी भइरहेको छ भन्यो भने यो के हुन्छ? प्रेजेन्ट
Continuous.
Continue Tense हुन्छ।
Continuous.
अब भएको छ भन्नु पर्यो भने present perfect,
Perfect.
Present perfect tense. र अर्को हुँदै आइरहेको छ भन्दा यो present perfect
Perfect. Continuous.
Perfect continuous tense हुन्छ। ल, हो, यो कुरा हामीले बुझ्नु पर्यो। जस्तो वर्तमान समयमा हामीले प्रेजेन्ट टेन्समा चारवटा एक्सनहरू हुन्छ। एउटा हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ। अहिले हामी यो हुन्छमा छौँ, भर्खर प्रेजेन्ट सिम्पल टेन्समा छौँ। अनि हजुरले भन्नुभयो नि अब कुनै काम भयो होइन, हुन्छ भन्दा हुन्न भन्दा के भन्ने, भएन भन्दा के भन्ने भनेपछि त्यो हुनुको लागि त हामीले पास्ट टेन्समा जानु पर्यो। पहिला हामीले प्रेजेन्ट टेन्स चारवटा बुझ्नु पर्यो, हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छलाई कसरी भन्ने। त्यसपछि पास्टमा जाँदाखेरि भयो, भइरहेको थियो, भएको थियो, हुँदै आइरहेको थियो। फ्युचरमा जाँदा हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ र हुँदै आइरहेको हुनेछ। अब पहिले हामी अहिले त्यतातिर हामी जाँदै हामीले जस्तो हुन्छलाई के भन्ने, भयोलाई के भन्ने त्यतातिर नजाउँ, मात्रै प्रेजेन्ट टेन्समा वर्तमान समयमा है, वर्तमान समयमा चारवटा एक्सन। त्यसपछि बल्ल पास्ट टेन्स पढ्दाखेरि त्यसपछि हामी फेरि पास्ट टेन्सलाई कसरी भन्ने, बितेको कुरालाई कसरी भन्ने इङ्ग्लिसमा त्यहाँ जाउँला। अनि आउने कुरालाई भविष्यलाई कसरी बताउने, भविष्यको बारेमा फ्युचर प्लानको बारेमा भन्दा फ्युचर टेन्स पढ्नुपर्छ। सो हामीले पहिले यो हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ, प्रेजेन्ट टेन्सको चारवटा एक्सन भने पनि भयो। यो के हो, यसलाई हामीले बुझौँ। आज हामीले हुन्छ भन्नेमा प्र्याक्टिस गरौँ। ल, thank you, thank you so much. आजलाई हामी यति गर्छौँ। भोलि यस विषयमा फेरि हामी प्र्याक्टिस गरौँला। हजुरहरू रेगुलर एटेन्ड हुनुहोला। अब क्लास टेन्सलाई नै फोकस गरेर जाउँ, त्यसपछि फेरि अब अरू नाउन प्रोनाउन यिनीहरू त छँदैछ है त। ल ल, thank you, thank you so much.
Thank you, sir.
Thank you so much.